राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको मुद्दा लिएर चुनाव लडेको राप्रपा 5 सिटमा सीमित, राष्ट्रिय दल बने पनि एजेन्डा थप कमजोर हुँदै गएको विश्लेषण। सार्वजनिक मञ्चमा जिम्मेवार भएर प्रस्तुत हुन रासोपाका नवनिर्वाचित सांसदहरूलाई सभापति लामिछानेको निर्देशन, मन्त्रीका लागि मिडिया ट्रायल नगर्न आग्रह। आर्थिक सूचाङ्क सकारात्मक देखिए पनि अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको अर्थमन्त्री खनालको भनाई, निष्क्रिय पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने सुझाव। आफ्नो आक्रमणमा इरानी मन्त्री इस्माइल खातिब मारिएको इजरायलको दावी। र राष्ट्रिय लिग फुटबलमा फ्रेन्च क्लब र जावलाखेल युथ क्लबको बराबरी, शहीद स्मारक महिला लिगको उद्घाटन खेलमा सङ्कटा विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
फागुन 21 गतेको निर्वाचनमा राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको एजेन्डा लिएर चुनाव लडेको एकमात्र पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। तर त्यही राप्रपाले अन्य दलले जस्तै अप्रत्याशित नतिजा बेहोरेको छ। प्रत्यक्षतर्फ 1 र समानुपातिकमा 4 सिट जित्नुले राजावादी दलको जनमत घटेको स्पष्ट सन्देश दिएको छ। गणतन्त्र स्थापना पछिका निर्वाचनमा राप्रपाले यो पटक पाएको जनमत निकै कमजोर बनेको हो। राप्रपाको पराजयलाई कतिपयले राजतन्त्र पुनर्स्थापनाको एजेन्डाको हारको रूपमा समेत अर्थ्याएका छन्।
पञ्चायती राजनीतिको विरासतबाट आएका नेताहरूको एकताबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको जन्म भएको थियो। 2046 सालको राजनीतिक परिवर्तनसँगै प्रजातन्त्रको पुनर्स्थापना भएपछि मूलत नेपाली कंग्रेस र कम्युनिस्ट धारका पार्टीहरू खुला राजनीतिमा आए पश्चात सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दको नाममा दुईवटा राप्रपा बनेका थिए। तर 2048 सालको आम निर्वाचनमा धक्का पाएपछि थापा र चन्द समूह मिलेर एउटै पार्टी बनाए पनि राप्रपाले पटक पटक विभाजनको मार खेप्नु पर्यो। कतिसम्म भने 2064 सालको पहिलो संविधान सभामा पूर्व पञ्चहरूको तीनवटा दल राप्रपा, राप्रपा नेपाल र राष्ट्रिय जनशक्ति पार्टी सहभागी भएका थिए। निर्वाचनमा खासै राम्रो जनमत ल्याउन नसकेपछि पशुपति शमशेर राणाको राप्रपा र सूर्यबहादुर थापाको जनशक्ति पार्टी बीच एकता हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिएको थियो भने कमल थापाको राप्रपा नेपाल संविधान सभाको निर्णयको विपक्षमा उभियो। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा राणा नेतृत्वको राप्रपाले 12 र थापा नेतृत्वको पार्टीले मनोनित सहित 25 सीट हासिल गर्नुलाई गणतन्त्रमा राजावादीको जनमत बढेको उदाहरणको रूपमा लिइन्छ। त्यतिबेला दुईवटा पार्टी मिल्दा 37 सीट संविधान सभामा थियो। त्यस पश्चात विभाजनको चक्र नरोकिएपछि राजावादी शक्तिहरू चुनावमा खुम्चिँदै गएका हुन्। संविधान बनेपछि 2074को निर्वाचनमा राप्रपाले एक सीट मात्र प्रत्यक्ष जितेको थियो। तर त्यसको 5 वर्षपछि 2079 सालको आम निर्वाचनमा प्रत्यक्षतर्फ 7 सीट जितेको राप्रपाले समानुपातिकमा 5,88,849 मत प्राप्त गरेर 7 सीट पायो। समग्रमा 14 सीट सहित राप्रपा पाँचौं शक्ति भयो। यो निर्वाचनमा कमल थापा नेतृत्वको राप्रपा नेपालले कुनै सीट जित्न सकेन। यसरी हरेक चुनावमा धक्का खाँदै आएको राप्रपाले यो पटकको निर्वाचनमा भने निराशाजनक नतिजा भोग्नु पर्यो। प्रत्यक्षतर्फ 1 र समानुपातिकतर्फ 4 गरी संसदमा जम्मा 5 सीटमा सीमित भएको छ। प्रत्यक्षमा राप्रपाका ज्ञानेन्द्र शाही निर्वाचित हुँदा समानुपातिकतर्फ सरस्वती लामा, भरत गिरी, खुशबु ओली र ताहिर अली छनौट भएका छन्। राप्रपाले 3,30,684 मत पाएर मुस्किलले थ्रेसहोल्ड कटाएको हो। निर्वाचनको नतिजाबारे राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ भन्छन्।
राप्रपाको लागि यो चुनावको परिणाम अनपेक्षित रह्यो। हामीले अहिलेको भन्दा बेटर रिजल्टको चाहिँ अपेक्षा राखेका थियौँ, तर जनताले जुन अभिमत निर्वाचनको माध्यमबाट प्रकट गरेका छन् त्यसलाई राप्रपाले चाहिँ स्वीकार गर्दछ।
राजसंस्था, धर्मसापेक्ष हिन्दू राष्ट्र स्थापना, प्रदेश खारेजी जस्ता मुद्दा लिएर निर्वाचनमा होमिएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन सहित चुनाव लडेका सबैजसो शीर्ष नेता पराजित भएका छन्। चुनाव भन्दा केही साता अघि मात्र राप्रपासँग एकता गरेका नेता कमल थापा काठमाडौँ 5मा पराजित हुन पुगे। त्यस्तै अर्का नेता ध्रुव बहादुर प्रधान नवलपरासी पश्चिमको क्षेत्र नम्बर 2मा र अर्का नेता रविन्द्र मिश्र काठमाडौँ 1मा पराजित भए। चुनाव हारेपछि नेता मिश्रले दलीय राजनीतिबाट तत्कालका लागि बिदा लिएको घोषणा गरिसकेका छन्। पार्टीको पराजयबाट राप्रपा पंक्तिमा निराशा देखिएको छ। प्रवक्ता श्रेष्ठ कमी कमजोरीहरूको समीक्षा गर्दै अघि बढ्ने बताउँछन्।
परिवर्तित अवस्थामा हामीले कसरी अब अगाडि जाने भन्ने विषयमा हामी निकट भविष्यमै पार्टीको समीक्षा बैठक गर्छौं। चुनावमा हाम्रा कमी कमजोरीहरू के रहे, नीतिगत सैद्धान्तिक विषयहरूमा जनताको अभिमत कस्तो रह्यो भन्नेदेखि संगठनको पुनर्संरचनासम्मको विषयहरूलाई अब हामी आगामी दिनमा लिएर गएर अझ परिष्कृत ढङ्गबाट हामी अगाडि जान्छौँ।
नयाँ शक्तिको रूपमा रासोपाको उदयसँगै नेपाली कंग्रेस, एमाले र नेकपा जस्ता गणतन्त्रवादी दलहरूले समेत धक्का बेहोरेको निर्वाचनमा राजतन्त्रवादी दलको पराजयलाई कतिपयले स्वाभाविक रूपमा अर्थ्याएका छन् र राप्रपाको जनमत घट्नुलाई विभिन्न कोणबाट विश्लेषण गरिएका छन्। विश्लेषक केशव दाहालले भने,
सानो संख्यामा भए पनि अलिकति परम्परावादी अभिमतहरू रहन्छन्। नेपालमा पनि राजतन्त्र फर्काउनु पर्छ, उहिले उहिले एकदमै राम्रो थियो, राजा हुँदाखेरि राम्रो थियो, हाम्रो इतिहास असाध्यै सुन्दर थियो, त्यो इतिहासतिर नै हामी जानुपर्छ भन्ने एउटा अभिमत, नोस्टाल्जिक हुने, विगतप्रति नोस्टाल्जिक हुने, विगत शासकहरूप्रति असाध्यै धेरै विनीत हुने, विनम्र हुने र इतिहासलाई अपव्याख्या गर्ने, यो संसारभरि नै एउटा कन्जर्भेटिभ फोर्स यस्तो रहन्छ सानो संख्यामा भए पनि। र नेपालमा पनि त्यो फोर्स चाहिँ जसले राजतन्त्रको कुरा गर्छ अथवा अरू अन्य कुरा गर्छ, त्यो सानो स्पेसमा सानो नम्बरमा त्यो शक्ति रहन्छ र त्यही शक्तिको प्रतिनिधित्व हो भन्ने मलाई लाग्छ। र त्यो अहिले हेर्दाखेरि त्यो बिस्तारै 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 घट्दै जाँदैछ। यसको अर्थ के हो भने हाम्रोमा नागरिकहरूले, नयाँ मतदाताहरूले परम्परागत राजनीतिलाई, परम्परागत एजेन्डाहरूलाई त्यति धेरै विश्वास गरेका छैनन् भन्ने देखिन्छ। र नागरिक चाहिँ अब सुशासन, समृद्धि र विकासतिर जान चाहन्छन्, लोकतन्त्रलाई अझ प्रवर्धन गर्न, अझ गहिरो बनाउन चाहन्छन्, पछाडि फर्किन चाहँदैनन् भन्ने एउटा चाहिँ अभिमत हो भन्ने मलाई लाग्छ।
हुन त अरू दल जस्तै राप्रपा भित्र पनि चुनाव अघिसम्म आन्तरिक विवादहरू निकै थिए। पार्टीको महाधिवेशन आयोजनादेखि राजतन्त्रवादी समूहको आन्दोलनलाई हेर्ने दृष्टिकोणमा राप्रपाका नेताहरूको फरक मत रहँदै आएको थियो। त्यसमाथि निर्वाचन लगत्तै राप्रपाले उपाध्यक्ष दिल विकास भण्डारी र केन्द्रीय सदस्य सुरेश आचार्यलाई साधारण सदस्य मात्र रहने गरी जिम्मेवारीबाट मुक्त गरिनुले पार्टीको विवाद प्रष्ट हुन्छ। अर्कोतर्फ कतिपय नेताले पार्टीमा पुनर्संरचनाको मुद्दा उठाउन थालेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अबको 5 वर्ष सहज नभएकाले जिम्मेवार भएर प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। ललितपुर स्थित आयोजित सांसदहरूको अभिमुखीकरण कार्यक्रमको समापनमा बोल्दै सभापति लामिछानेले रासोपाको जित मुलुककै जित ठानेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
सार्वजनिक प्लेटफर्महरूमा अत्यन्त जिम्मेवार भएर प्रस्तुत हुनको लागि अनुरोध गर्न चाहन्छु। यो रासोपाले जितेको होइन, यो देशले जितेको हो। हामीले प्रमाणित गर्नुपर्नेछ। रासोपाको माध्यमबाट देशले जितोस् भनेर आम नागरिकले हामीलाई भोट दिएका हुन्। त्यसकारणले यो जित केवल रासोपा समर्थक, रासोपा भोटरको मात्र होइन, यो जित सम्पूर्ण देशको हुनुपर्नेछ। त्यसका लागि तपाईँ हामीले काम गर्नुपर्नेछ। अबको 5 वर्ष सहज हुनेवाला छैन। हिजोका सांसदहरूको जस्तै गतिविधि या हिजोका मन्त्रीहरूको जस्तै गतिविधि र तिनै निरन्तर त्यही चिजको निरन्तरता यो हो भन्ने जो कोहीलाई परेको छ भने कृपया त्यो होइन। संवेदनशील समयमा मेहनतका साथ अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सांसदहरूले अनुशासन उल्लङ्घन गरेमा पदबाट फिर्ता बोलाइने लामिछानेको भनाइ थियो। सभापति लामिछानेले मन्त्री बन्नका लागि मिडिया ट्रायल नगर्न आग्रह समेत गर्नुभयो।
यसपटक परिवर्तन गरेरै छाड्ने हो, यसपटक काँचुली फेरेरै छाड्ने हो भनेर हामीले नागरिकसँग करार गरेका छौँ। त्यो करारका अक्षर अक्षर पढ्नु होला। र तपाईँहरूमध्ये कोही यहीँ भएकै हलहरूमध्ये नै कोही न कोही मन्त्रालय सम्हाल्ने साथीहरू हुनुहुन्छ, तर कृपया मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला। किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन। हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ।
रासोपा सभापति लामिछानेले वर्तमान व्यवस्था र संविधानप्रति पार्टीको प्रतिबद्धता अटल रहेको स्पष्ट पार्नुभयो। शासकीय स्वरूपमा आवश्यक सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो।
एउटा चुनावबाट अर्को चुनावका लागि होइन, एउटा पुस्ताबाट अर्को पुस्ताका लागि लडेका हौँ हामी। अर्को चुनाव जितौँ नजितौँ त्यो सरकारको विषय भएन, तर अर्को पुस्ताले हार्नु हुँदैन साथी। म लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्छु, वर्तमान व्यवस्था वर्तमान संविधानप्रति प्रतिबद्ध छु। शासकीय स्वरूपमा सामर्थ्य पुग्दा केही न केही सुधार चाहिएको छ भन्ने कुराको हामीलाई हेक्का छ, तर वर्तमान व्यवस्था, वर्तमान परिवर्तन, वर्तमान संविधानप्रति हाम्रो प्रतिबद्धता डगमगाएको छैन, डगमगाउनेवाला पनि छैन र यहाँहरूले पनि त्यसलाई डगमगाउन दिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु।
रासोपाले नवनिर्वाचित सांसदहरूका लागि 2 दिनको तालिम आयोजना गरेको हो। संसदीय अभ्यास लगायत विषयमा उनीहरूलाई तालिम दिएको रासोपाले जनाएको छ। कार्यक्रममा वरिष्ठ नेता बालेन्द्र शाह भने स्वास्थ्यको कारण देखाउँदै सहभागी हुनु भएन।
निर्वाचन आयोगले समानुपातिकबाट निर्वाचित सांसदलाई भोलि प्रमाणपत्र दिने तयारी गरेको छ। आयोगले समानुपातिकतर्फका 110 सांसदलाई भोलि आयोगको कार्यालयमा बोलाएर प्रमाणपत्र दिने तयारी गरेको हो। आयोगले निर्वाचित भएको प्रमाणपत्र लिनका लागि आवश्यक कागजातसहित आयोगको कार्यालयमा आउन निर्वाचित सांसदहरूलाई आग्रह गरेको छ। प्रमाणका लागि नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र र दुई प्रति पासपोर्ट साइजको फोटो आवश्यक पर्ने आयोगले जनाएको छ। प्रत्यक्षतर्फ निर्वाचित सांसदले भने सम्बन्धित कार्यालयबाट प्रमाणपत्र पाइसकेका छन्।
संघीय संसद सचिवालयले चैत 13 गतेभित्र नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण गराउने आन्तरिक तयारी गरेको छ। निर्वाचन आयोगले परिणाम बुझाएका केही दिनभित्रै शपथ ग्रहण गराउने सचिवालयको तयारी रहेको छ। निर्वाचन आयोगले चैत 5 गते निर्वाचन परिणाम सम्बन्धी प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने जनाएको छ। आयोगले निर्वाचन परिणाम सम्बन्धी प्रतिवेदन बुझाएको 5 देखि 6 दिनभित्र नवनिर्वाचित सांसदको शपथ ग्रहण गराउने आन्तरिक तयारी भइरहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। प्रतिनिधि सभाका सदस्यले शपथ ग्रहण गर्नुअघि नवनिर्वाचित मध्ये ज्येष्ठ सदस्यले शपथ ग्रहण गर्नुपर्नेछ। ज्येष्ठ सदस्यले शपथ ग्रहण गरेपछि मात्रै अन्य सदस्यको शपथ ग्रहण हुनेछ। ज्येष्ठ सदस्यलाई शपथ गराएपछि प्रतिनिधि सभा बैठकको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यले नै नवनिर्वाचित सांसदलाई शपथ ग्रहण गराउने व्यवस्था रहेको छ।
नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। पार्टीले पर्सि शुक्रबारका लागि बैठक बोलाएको हो। बैठक दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय ललितपुर स्थित सानेपामा बस्ने पार्टीका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य तथा प्रदेश सभापतिहरूको उपस्थितिका लागि अनुरोध गरिएको छ। त्यस्तै बैठकमा चुनावी समीक्षा लगायत समसामयिक विषयमा समेत छलफल हुने नेताहरूले बताएका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन सफल पार्न महत्वपूर्ण भूमिका खेलेको भन्दै नेपाली कम्युनिस्ट पार्टी नेकपालाई धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री कार्कीको निमन्त्रणामा नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेताहरू वर्षमान पुन लगायतको टोली प्रधानमन्त्री निवास बालुवाटार पुगेको हो। भेटमा निर्वाचनको समीक्षा र समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलका क्रममा प्रधानमन्त्री कार्कीले निर्वाचनमा भाग लिएर शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट मुलुकलाई निकास दिन सहयोगी भूमिका खेलेकोमा नेकपाका नेताहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अस्ट्रेलिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 32 का 55 वर्षीय मिना घिमिरेलाई प्रहरीले पक्राउ गरेको छ। अस्ट्रेलिया पठाइदिन्छु भन्दै मिनाले एकजना पीडितबाट 12 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानमा खुलेको छ। पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ।
लुम्बिनी प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले सचिवहरूको जिम्मेवारी हेरफेर गरेको छ। बैठकले बढुवा भएका प्रदेशका कर्मचारीहरूको पदस्थापन पनि गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले आन्तरिक मामिला तथा कानून मन्त्रालयको सचिवको थप जिम्मेवारी मुख्यमन्त्री कार्यालयका सचिव विनोद लामिछानेलाई र कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सचिवको थप जिम्मेवारी उद्योग पर्यटन तथा यातायात मन्त्रालयका सचिव नारद गौतमलाई दिइएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालयको सचिवको जिम्मेवारी दिवाकर भण्डारीलाई पनि दिने निर्णय भएको छ। बैठकले स्वास्थ्य सेवातर्फ पनि धेरै चिकित्सक र कर्मचारीको जिम्मेवारी हेरफेर गरेको छ।
सङ्खुवासभाको दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेकी एक सुत्केरी महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। मकाल गाउँपालिका 1 28 वर्षीय सरू राईको अवस्था अचानक गम्भीर बनेपछि हेलिकप्टरबाट उद्धार गरिएको हो। जिल्ला अस्पताल सङ्खुवासभामा शल्यक्रिया गरिएपछि राईको स्वास्थ्य अवस्था एक्कासी बिग्रिएको अस्पतालले जनाएको छ। अत्यधिक रक्तस्राव भएपछि उनको अवस्था नाजुक बन्दै गएको थियो। जिल्ला अस्पतालका डाक्टर प्रदीप श्रीवालले समयमै उद्धारको व्यवस्था मिलेका कारण बिरामीलाई थप उपचारका लागि काठमाडौँ स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा पठाउन सफल भएको बताउनुभयो।
गत सोमबार रातिको हावाहुरीले पम्प र विद्युत संरचनामा क्षति पुग्दा ठप्प भएको धनकुटा बजारको खानेपानी आपूर्ति आज बेलुकादेखि आंशिक रूपमा सहज हुने बताइएको छ। निबुवा र ताङखुवा खोलाबाट पानी तान प्रयोग गरिएको पम्प, हाइटेन्सन लाइन र प्यानल बोर्डमा क्षति पुगेपछि सदरमुकाममा आपूर्ति अवरुद्ध भएको थियो। धनकुटा नगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अनुसार हाल बाइपास प्रणालीबाट सीमित रूपमा पानी आपूर्ति गरिएको छ। मुख्य पम्प मर्मतपछि मात्रै पूर्ण आपूर्ति सम्भव हुने धनकुटा नगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सचिव अर्जुन छाराहाङले बताउनुभयो।
काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइएको छ। चैत्र कृष्ण औँसीका दिन प्रत्येक वर्ष घोडे जात्रा पर्व मनाइन्छ। नेपाली सेनाका तर्फबाट आज टुँडी खेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायत प्रदर्शन गरिएको छ। टुँडी खेलमा हुने घोडे जात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की लगायतका संवैधानिक निकायका पदाधिकारीहरू उपस्थित रहने व्यवस्था छ र सोही अनुसार उनीहरू उपस्थित भएका थिए। आजकै दिन ललितपुरमा पनि एउटा कानो घोडा दौडाएर घोडे जात्रा मनाउने प्रचलन छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री रामेश्वर खनालले आर्थिक सूचकमा सुधारका संकेत देखिए पनि मुलुकको अर्थतन्त्र अझै चुनौतीपूर्ण रहेको बताउनु भएको छ। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सवका अवसरमा बोल्दै मन्त्री खनालले निष्क्रिय पुँजी र मध्यपूर्वमा देखिएको तनाव लगायतका कारण अर्थतन्त्रमा चुनौती भएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
अहिले मुलुकका सामु सूचकहरूले सकारात्मक अवस्था देखाए पनि ठूला चुनौतीहरू छन्। हामीसँग रहेको निष्क्रिय पुँजीलाई उत्पादनशील काममा लगानी गर्न सकेका छैनौँ। मध्यपूर्व र गल्फ खाडी मुलुकहरूमा आएको सङ्कटको कारणले हाम्रो आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र त्यसैगरी कतिपय आयात गर्ने वस्तुहरूको मूल्य बढ्न जाने र त्यसले गर्दाखेरि हाम्रो औद्योगिक उत्पादनको, हाम्रो अर्थतन्त्रको लागत पनि बढ्न जाने सम्भावना देखिएको छ। त्यसको निमित्त हामी सबै सचेत हुनुपर्नेछ।
आगामी सरकारले बाहिरी चुनौतीलाई सामना गर्दै अर्थतन्त्रलाई सही दिशामा अघि बढाउनु पर्ने मन्त्री खनालको भनाइ थियो।
हामी सरकार परिवर्तनको सङ्घारमा छौँ। मलाई विश्वास छ आगामी सरकारले एउटा ठुलो बहुमतसहित, शक्तिशाली बहुमत भन्ने शब्द उहाँहरूले प्रयोग गर्नुभएको छ। शक्तिशाली बहुमतसहित आएको सरकारले बाह्य क्षेत्रबाट उत्पन्न भएका चुनौतीलाई सामना गर्दै समष्टिगत आर्थिक परिसूचकहरूमा देखिन गएको सकारात्मक सङ्केत, किनभने त्यसको प्रयोग गरिएन भने त्यो सकारात्मक सङ्केत चाहिँ खालि वर्णन गर्नको लागि मात्रै पर्याप्त हुन्छ।
उहाँका अनुसार हाल शोधान्तर स्थिति बचतमा रहनु, चालु खाता सकारात्मक हुनु, विदेशी मुद्रा सञ्चित सुदृढ रहनु र मुद्रास्फीति दर न्यून हुनु सुधार हुन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले इरानका गुप्तचर मन्त्री इस्माइल खातिब मारिएको दावी गरेको छ। रातारात गरिएको आक्रमणमा खातिबको मृत्यु भएको इजरायली अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि खातिबको मृत्युबारे इजरायलको दावीमाथि इरानले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। यसअघि हिजो मात्र इरानका शीर्ष सुरक्षा अधिकारी अली लारिजानी पनि मारिएको समाचारमा उल्लेख छ। यसैबीच इजरायलले लेबनानको राजधानी बेरुतमा श्रृङ्खलाबद्ध रूपमा हवाई आक्रमण गरेको छ।
पाकिस्तान सरकारले यस वर्षको वार्षिक राष्ट्रिय दिवस परेड तथा औपचारिक कार्यक्रम नगर्ने निर्णय गरेको जनाएको छ। इरान र अमेरिकाबीच जारी तनावपूर्ण अवस्थालाई लिएर तेल संकटलाई कम गर्ने उद्देश्यले राष्ट्रिय दिवस नमनाउने भएको हो। पाकिस्तानले प्रत्येक वर्ष मार्च 23 तारिकका दिन देशभर परेड, सैनिक हवाई प्रदर्शन र सांस्कृतिक कार्यक्रम गर्दै आएको थियो। प्रधानमन्त्री शहबाज शरीफको कार्यालयका अनुसार यसपटक राष्ट्रिय दिवस सामान्य कार्यक्रम गरी मनाउने तयारी भएको छ। सो निर्णय गत साता घोषणा गरिएको खर्च कटौती उपायसँग मिलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इन्धन बचतका लागि भन्दै पाकिस्तानले सरकारी काम सातामा 4 दिन गर्ने तथा कतिपय कामलाई घरबाटै गर्ने व्यवस्था मिलाउने र विद्यालयहरू बन्द गर्ने तयारी गरेको समाचारमा जनाइएको छ। पाकिस्तान खाडी मुलुकबाट आयात हुने तेल र ग्यासमा निर्भर रहँदै आएको देश हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
फ्रेन्ड्स क्लब र जावलाखेल युथ क्लबले राष्ट्रिय लिग फुटबलमा बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज सम्पन्न खेलमा फ्रेन्ड्स र जावलाखेलले 1-1 को बराबरी खेलेका हुन्। 10 खेलाडीमा समेत जावलाखेलका लागि 47औं मिनेटमा विकास दर्लामी मगरको गोलबाट अग्रता लिए पनि 52औं मिनेटमा प्रकाश लम्सालले गोल गर्दै फ्रेन्ड्सलाई खेलमा फर्काएका थिए। बराबरीसँगै जावलाखेलले प्रतियोगितामा 14 अङ्क जोडेको छ भने फ्रेन्ड्सको 13 अङ्क छ।
सङ्कटा क्लबले शहीद स्मारक एन्फा महिला लिग फुटबलमा विजयी सुरुवात गरेको छ। ललितपुरको च्यासल स्थित मैदानमा आज भएको उद्घाटन खेलमा सङ्कटाले न्युरो टिम एनआरटीलाई 4-0ले पराजित गर्यो। सङ्कटाका लागि विदेशी खेलाडी बिन थेङ टुन, सुक्रिया मिया, लुसिया र अकोसुवा अमनग्राहले एक एक गोल गरे। लिग अन्तर्गत अर्को खेलमा त्रिभुवन आर्मी क्लब र झापा एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। आजबाट सुरु महिला लिगमा 9 टोली सहभागी छन्।
र जय ट्रफी पुरुष एलिट कपको फाइनल खेलमा त्रिभुवन आर्मी क्लबले दोस्रो दिनको समाप्तिमा नेपाल पुलिस क्लब विरुद्ध अग्रता बनाएको छ। काठमाडौँको मुलपानी क्रिकेट मैदानमा पहिलो इनिङ्समा त्रिभुवन आर्मी क्लबले 221 रन बनाएको थियो भने नेपाल पुलिस क्लबले पनि समान 221 रन बनाएर अल आउट भएको छ। पुलिसका लागि करुण केसीले उत्कृष्ट 72 रनको योगदान दिएका थिए। यसैबीच दोस्रो दिनको समाप्तिमा आर्मीले 52 ओभरको खेल सकिँदा 9 विकेट गुमाएर 178 रनको अग्रता लिएको हो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।